बक्सिङ खेल्ने हो? या। तपाईलाई ठट्टा गरे जस्तो लाग्छ होला, तर त्यसो होइन। डार्विनमा भोलि शनिबार नर्दर्न टेरिटोरी फाइट सिरिज हुँदैछ। यो फाइट सिरिजमा अस्ट्रेलियाका खेलाडीसँग प्रतिस्पर्धा गरेर वर्ल्ड बक्सिङ च्याम्पियनको प्रो टाइटल जित्नका लागि नेपाली खेलाडी मिलन तामाङ डार्विन आइसक्नु भएको छ।
मैले यो मोइथाई खेल खेल्न थालेको चाहिँ लगभग 4-5 वर्ष भइसक्यो अनि अहिलेसम्म इन्टरनेसनल नेसनल दुइटै गेममा राम्रो भइरहेछ जियो।
खास गरी यो फाइट सिरिजमा विभिन्न देशका 24 जना खेलाडीहरूले विभिन्न फरक फरक 12वटा टाइटलका लागि प्रतिस्पर्धा गर्नेछ र प्रो टाइटलका लागि भने मिलन तामाङ र अस्ट्रेलियाका खेलाडी इसाहा बटाडो बीच प्रतिस्पर्धा हुँदैछ।
अब जितिन्छ भन्ने एउटा होप छ भनौँ न। अलिकति बढी मसँग एक्सपिरियन्स छ जस्तो लाग्छ इन्टरनेसनल रिङमा पनि, अनि जे होस् त्यसको कारणले।
र भोलि शनिबार साँझ डार्विनमा यो फाइट सिरिज हुँदैछ र मिलनलाई समर्थन गर्न डार्विन आसपासका सयौं नेपालीहरू भेन्यूमा पुग्ने तम तयारी गरिरहनु भएको छ। खास गरी विगत 5 वर्षदेखि मोइथाई बक्सिङ खेलिरहेका यी नेपाली खेलाडीले अहिलेसम्म थाइल्यान्ड, कम्बोडिया जस्ता देशहरूमा गएर अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धा खेलिसकेको छ।
मोइथाई भनेको चाहिँ किक बक्सिङ टाइपकै, तर यसमा चाहिँ एल्बो, नी, क्लिन्चहरू गर्न पाइन्छ अनि त्यसैले चाहिँ यो अरूभन्दा अलिकति डिफ्रेन्ट छ। अनि अहिले चाहिँ पछिल्लो समयमा चाहिँ यो नेपालमा पनि यसको क्रेज चाहिँ एकदम बढ्दैछ। रिसेन्टली इयरमा चाहिँ, पहिला चाहिँ त्यति हाइपमा थिएन, अहिले चाहिँ हाइपमा छ। जे होस् मोइथाई भनेको चाहिँ थाइल्यान्डको एउटा नेसनल गेम पनि हो।
नेपालको धादिङ स्थायी घर भएका मिलन तामाङलाई अस्ट्रेलियासम्म ल्याएर यो फाइट सिरिज खेलाउनका लागि एनआरएनए नर्दर्न टेरिटोरीका संयोजक सञ्जीव गोर्खाली, एनबी अटोमोटिभ्सका विवेक ढकालले साथ दिनुभएको छ र मिलन सँगसँगै उहाँका कोच उमेश गुरुङ पनि यति बेला डार्विन आइपुग्नु भएको छ। नेपालको नाम राख्न आएका यी मिलन तामाङलाई धेरै धेरै शुभकामना। विजयी भव।
यदि तपाईलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।